लमजुङ बेसी सहर चितिकी सोभिता कुँवर पारिवारिक समस्याले विद्यालय जान सकिरहनु भएको थिएन, तर सहयोगी बन्यो बहिनी शिक्षाका लागि दिदी परियोजना।
म चाहिँ पढ्न छोडिदिन्छु भने दिदीहरूले चाहिँ पढ्नुपर्छ भन्ने सहयोग गरिदिनु भयो अनि नजानेको कुराहरूमा सिकाइदिनु भयो।
ग्रामीण भेगका छात्रा महिनावारी लगायत समस्याले पढाइ छुटाइरहेका हुन्थे। दिदी परियोजनापछि विपन्न परिवारका छात्रा पनि यिनै दिदीको सहयोगमा विद्यालय जान थालेका छन्।
सानी बहिनीहरूलाई होम भिजिट गर्ने अनि नकारात्मक कुरातिर लैजानबाट रोक्ने विभिन्न तालिमहरू लिएर चाहिँ आफूले लिएको तालिमहरू बहिनीहरूलाई सिकाएर मोटिभेट गरिरहेको छु।
परियोजना अन्तर्गत तोकिएका शिक्षकले विद्यार्थीको र अभिभावकले विद्यालयको गतिविधिमा चासो राख्दा छात्रामा पठन पाठन र क्षमता अभिवृद्धि भएको पाइएको छ।
स्पेसल्ली बालिकाहरूलाई केन्द्रित गरेर सञ्चालित परियोजना हो र यो बालिकाहरूको विशेष गरिकन विद्यालय शिक्षालाई निरन्तरता दिने र अर्को भनेको बालिकाहरूको आत्मसम्मानलाई वृद्धि गर्ने र समुदायमा महिलाहरूको नेतृत्व विकास गर्नलाई बालिकाहरू मार्फत अगाडि बढ्नको लागि यो परियोजनाले मुख्य उद्देश्य चाहिँ त्यो लिएर अगाडि बढेको छ।
विद्यालयका शिक्षकलाई विषयगत क्षमता अभिवृद्धिका लागि तयार पारिँदै विद्यालयको भौतिक संरचना निर्माण गरेर सबै छात्रालाई विद्यालय आउने वातावरण बनाइएको छ। सन्देश पौडेल, लमजुङ।